आज हाम्रो नेदा तमु सेवा समाज पोखराको तेस्रो वर्षगाँठको अवसरमा हामीले एउटा सानो औपचारिक कार्यक्रम सुरुवात गर्न गइरहेको छौँ। यहाँ हाम्रो आदरणीय व्यक्तित्वहरू यहाँ उपस्थित हुनुहुन्छ। सबैलाई स्वागत छ, सबैलाई शुभकामना, धन्यवाद। योभन्दा अगाडि नै हामीले एउटा वर्षगाँठको विविध कार्यक्रम गरेर हामीले मनाइसकेको थियौँ, तर एउटा औपचारिक पुरा गर्नको लागि चाहिँ आज हामी यो यहाँ हामी थोरै भेटघाट गरेर सानो रमाइलो कार्यक्रम गर्न गइरहेको छौँ। र आज हाम्रो नवीकरण पनि यहाँ गरिरहेको छौँ। यो रिन्यू तेस्रो वर्षगाँठको अवसरमा र यहाँ उपस्थित हाम्रो अध्यक्षज्यू, यहाँ हाम्रो आदरणीय मामाज्यू, हाम्रो मेजर डम्बर घले गुरुङज्यू हुनुहुन्छ। अहिले उहाँ नेदा गाउँको सुख शान्ति समृद्धिको लागि लागि पर्नुभएको छ। विशेष गरी गाउँको जुन वडा, हाम्रो समाज भवन, कम्युनिटी भवन जुन बनाउने कार्यमा उहाँ एकदम तल्लीन भइराख्नु भएको छ। यसको लागि हामी सम्पूर्ण नेदावासीले उहाँलाई अहिले यतिखेर चाहिँ हामीले सहयोग गर्नुपर्छ र हामी सबैले उहाँको एउटा नेतृत्वमा हामीले समाजलाई अगाडि बढाउनुपर्छ भन्ने लागिरहेको छ। सबैले यो कुराहरू बुझिदिनु होला। धन्यवाद। र हामी चाँडै नै नेदा गाउँमा यो दोस्रो सामाजिक भवन चाहिँ हामी उद्घाटन गर्नेछौँ। उक्त दिनमा हामी सबैको योगदान अवश्य एउटा इतिहासको रूपमा हामी राख्नेछौँ। यहाँ हाम्रा ङोलो म्हिथेबा लाल सुब्बा गुरुङज्यू हुनुहुन्छ। उहाँ दुबईमा कार्यरत हुनुहुन्छ र अहिले छोटो समयको लागि नेपाल आउनुभएको जुन एउटा शुभ अवसरमा हामी कुरा गर्न गइरहेका छौँ। सबै मोङलो। ल, र विशेष गरी के भन्न चाहन्छु भने ङोलोलाई दुबईमा बसेर जसरी नेदा नेन्थेमेको लागि हरेक दुःख सुख पर्दा जति तपाईँको नेतृत्वमा र तपाईँहरूले जति गर्नुभएको छ दुबईमा रहेका हाम्रा नेन्थेमेहरूले, त्यसको लागि चाहिँ मुरी मुरी धन्यवाद प्रकट गर्न चाहन्छौँ। आउने दिनमा हामी अझ यसरी नै अगाडि बढ्नुपर्छ, भाइचारा सद्भावको हामीले विकास गर्नुपर्छ। र यहाँ हाम्रा, नमस्कार, हाम्रा रिटायर भर्खरै अब धेरै नै भएको छैन, इन्डियन आर्मीबाट रिटायर भएर यहाँ समाजको लागि केही गरिराख्नु भएको छ, उहाँलाई धन्यवाद छ। सबै मोङलो। ल, धन्यवाद। र यता हाम्रा आदरणीय दाजु पूर्ण सुब्बा गुरुङज्यू, सबैले चिन्नुहोला, कतारमा बसेर हरेक दुःख सुख पर्दाखेरि जति उहाँहरूले गर्नुभएको छ सहयोग, आर्थिक, भौतिक, नैतिक, त्यसको लागि हामी उच्च कदर गर्दछौँ। धन्यवाद दाइ।
धन्यवाद दाइ।
धेरै धेरै धन्यवाद।
अझै त्यस्तो सहयोग गर्ने हामी बाध्य राख्नेछौँ। त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ।
ल, धन्यवाद। औपचारिकता पुरा गर्नको लागि चाहिँ यो कार्यक्रम हामीले सुरुवात गर्न गइरहेको छौँ। आजको दिनमा हाम्रो नेदा तमु सेवा समाज पोखराको स्थापना भएको दिन हो। यो हामी सबैले मनन गर्नुपर्छ, किन स्थापना भयो र के के कामहरू भयो र के के हुन बाँकी छ, के के गर्नुपर्छ, त्यो तपाईँहरू सबैले को साझा सल्लाह सुझावको चाहिँ एकदम खाँचो रहेको छ। आउने दिनहरूमा हामी अझै बलियो भएर, अझै सशक्त भएर नेदा तमु सेवा समाजलाई अगाडि बढाउनु छ। हाम्रो आदरणीय अग्रज सम्पूर्ण सम्पूर्ण अभिभावकहरूको सल्लाह सुझावले हाम्रो नेदा तमु सेवा समाज पोखरालाई सफलता मिल्दै जाओस्। सम्पूर्ण सम्पूर्ण नेदा तमु सेवा समाज पोखरालाई आज स्थापना दिवसको शुभ अवसरमा हार्दिक हार्दिक बधाई, मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। र आज चाहिँ हाम्रो एउटा विशेष कार्यक्रम नवीकरण छ र एउटा कार्यक्रम अस्ति हाम्रो अध्यक्षज्यूले भन्नुभएको थियो, गाउँको वडाको कार्यालय हाम्रो गाउँमा बनेको छ, एकदम खुसीको कुरो हो। तर त्यो वडा कार्यालयमा चाहिँ हाम्रो नाइधा नाम छुटेको रहेछ र त्यो नाम पनि राख्नुपर्छ भन्ने एउटा सुझाव कसरी दिने भन्ने विषय पनि हामी थोरै छलफलको विषयमा, होइन अध्यक्षज्यू, त्यो राख्ने कुराहरू भएको थियो, त्यो पनि छ। भन्दै आजको कार्यक्रमलाई अगाडि बढाउनको लागि हाम्रो अध्यक्षज्यूलाई विनम्र अनुरोध गर्दछु। धन्यवाद।
आत्तिनु भयो होला। नमस्कार। उपस्थित भुपु युकेका अध्यक्ष तथा एनआरबी युकेका संयोजकज्यू हाम्रो सोल्टी डमर घलेज्यू र हाम्रा सल्लाहकार काका भुपु र डमर घलेज्यू र मेजर डिसिओ हाम्रो आमा र आज विदेशबाट पाल्नुभएको हाम्रो पूर्ण सुब्बा भाइ, लाल सुब्बा भाइ र कार्य समिति, हाम्रो महिला कार्य समितिका सदस्यहरूमा अब जस्तै हाम्रो सचिव बहिनी, कोषाध्यक्ष लगायत सम्पूर्णलाई मेरो नमस्कार। आज हामी भन्नाले धेरै दिनपछि हामी भेला भएको छौँ। अस्ति गएको उसको भोज कार्यक्रमदेखि हामी भेट्न पाएको छैनौँ। समयले त्यस्तै त्यस्तै जुडाएको छ, हामी त्यो हिसाबले सुनाउँछौँ भनेर दुई तिन पटक हामीले कोसिस गऱ्यौँ, तर कार्यक्रम जुधेको कारणले हामीले त्यो हिसाबको नै सुनाउन पाएको छैन। र तपाईँहरू आँटिसक्नु भएको छ अहिले कार्यक्रम पनि अरू अरू कार्यक्रम जुधेको कारणले, तर धैर्य राख्दैन, म धेरै बोल्दैन, दुई चार शब्दहरू बोल्छु। आज हामी खास गरी यहाँ भेला भएको कारण आज हाम्रो स्थापना दिवस, आजकै दिनमा 2073 साल फागुन 28 गते शनिबारको दिन विशिष्ट व्यक्तिहरूको पहलमा आजको दिन हामी जे होस् जन्मेको थियौँ, होइन? हाम्रो आपुसिना के अरे यस गाउँबाट हामी यहाँ आएर बसेको जति पनि नाइधारवासी हाम्रो यस पोखरामा हामी बसेर हामी एकता भएर के न के गरौँ भनेर 2073 साल फागुन 28 गते हामी जमेको थियौँ। धन्यवाद छ जसले यस हामीलाई जन्माउने कोसिस गरेको थियो ती व्यक्तिहरूलाई धेरै धेरै धन्यवाद। र आज स्थापना दिवसको सन्दर्भमा तेस्रो स्थापना दिवसको उपलक्ष्यमा सम्पूर्ण नाइधार परिवारलाई मेरो न्यानो न्यानो शुभकामना छ। यसरी जस्तै यस दौरान हामीले धेरै कामहरू गऱ्यौँ, जानी नजानी अब दुःख सुखमा हामी सधैँ एकसाथ भएर हामी तेस्रो वर्ष हामी कम्प्लिट पुरा गरिसकेका छौँ। अगाडिको दिनहरूमा पनि हामी यसरी सक्रिय हामी रहनुपर्छ भन्ने मेरो एकदम आकाङ्क्षा छ। हामी तबै सफल हुन्छ जब तपाईँहरूले हामीलाई साथ दिन्छ, मलाई साथ दिन्छ, अध्यक्ष लगायत कार्य समितिको सदस्यहरूलाई साथ दियो भने जे होस् भोलि भावी दिनमा हामी गएर एउटा हामीले मूर्त रूप लिन सक्छ, एउटा समाज बन्न सक्छ। त्यसपछि हामी आफ्नो ठाउँमा आफ्नो गाउँको छुट्टै हामी समाज गरेर हामी जम्न सक्छ। तर बिच बिचमा हराउने भने फेरि हामी अगाडि हामी सफल हुन सक्दैनौँ। त्यस कारणले के अरे हामी जो बैठक धेरै हामी राख्दैनौँ, खासै खासै काम पर्दैछ भने त हामी भेला अथवा बैठक गर्छौँ। त्यसमा तपाईँहरूको उपस्थिति राम्रो हुनुपर्छ। हाम्रो उद्देश्य भनेको गाउँलाई एकता बनाउने र गाउँलाई कसरी हुन्छ हामीले विकास गर्ने, हाम्रो मेन उद्देश्य भनेको त्यही छ। हामीभित्र कुनै स्वार्थ छैन, न कुनै पार्टी न कुनै दल, हामी सबै एउटै धर्म मान्ने। हामीभित्र जे होस् कुनै पार्टी कुनै भेदभाव छ, हामी के हो भने सबै हामी के हो एउटा नाइधारे हो। त्यसभित्र हामी न जाति पार्टी छ न हामी कुनै पार्टी कुनै छुट्टै दलको, हामी त्यस्तो हामी के हो भने सबै नाइधारे, हामी एक हो। हामी सबैको भावना त्यो हुनुपर्छ, तब मात्रै हाम्रो नाइधार गाउँमा विकास हुन्छ। र हामी स्थापना भएदेखि हामीले धेरै कामहरू गरेको छौँ, गाउँ एकता हुने काम गरेको छौँ। 2076 साल 2075 साल माघ 25 गतेको दिन हामी गाउँमा गएर हाम्रो सोल्टी मेजर डमर घलेज्यूको पहलमा हामी गाउँमा गएर एकता गरेको थियौँ। त्यसै एकताको पहललाई हामीले सफल पार्यौँ र यता ठुलो गाउँतिर समाज घर बनिसकेको अवस्था थियो, उतातिर अहिले समाज घर बन्दैछ। त्यस कार्यक्रममा हाम्रो सोल्टी अहोरात्र खटिनु भएको छ, दिनरात नभनिकन उहाँले बिचरा युकेबाट हुन्छ कि यहाँ आएर दिनरात लागिराखेको छ। र उहाँको कार्यको एकदम सराहना गर्दा एकचोटि हामी सबैले ताली लगाइदिउँ। अब समाज घर त हामीले पाउँछौँ, केही महिनामा हामीले समाज घर त पाउँछौँ, तर हामीले के गर्नु पर्यो त्यसमा अब हामीले जति सक्छ आफ्नै इच्छाले, कसैले कुर्सी दान गर्ने, कसैले अब जस्तो त्यो भित्र जति पनि चाहिने जिन्सी संरचना त अब बनिसक्यो होला, तर त्यो भित्र चाहिने जिन्सीहरू जस्तो कुर्सी, टेबल, भाँडाकुँडा इत्यादि जसले सक्छ आफ्नो इच्छा अनुसारले त्यो समाज घरलाई हामीले के गर्ने हो, माथि चल्ने काम गर्ने हो। अब जस्तो यहाँ हाम्रो कोही कोही दाताहरू निस्किसकेको छ, कोहीले 100वटा कुर्सी दिन्छु भन्ने मनोभावना बनाइसकेको छ, अहिले उहाँहरूले आफूले भन्नुहुन्छ। त्यस कारणले हामीले के गर्नु पर्यो भने सबैले आफ्नो आफ्नो चाहना अनुसार कसैले कुर्सी दिने, कसैले दराज दिने, कसैले भाँडाकुँडा दिने, सक्दो सहयोग चाहिँ त्यो समाजलाई गर्नुपर्ने हुन्छ। त्यस कारणले आज म यही के अरे स्थापना दिवसको उपलक्ष्य पार्दै तपाईँलाई यो आह्वान गरेँ कि त्यो पनि हाम्रै समाज हो, हामीले जमाएको समाज हो। त्यसमा तपाईँले आफ्नो मनले तनले जति सक्छ त्यो समाजलाई सहयोग गर्ने। र अर्को कुरा अब कुराहरू त धेरै छ गाउँमा। अब हाम्रो गाउँमा अहिले जे होस् वडा भवन पनि हाम्रै गाउँमा बन्दैछ। त्यसमा चाहिँ नाइधर गाउँको जग्गामा भएर पनि नाम चाहिँ भिन्नता राखेको छ। त्यसमा विशेष छलफल गर्ने थियो, तर आज त्यो सम्भव देखिनँ मैले। र अर्को कुरा हाम्रो माथि यता के कोइब के हो भन्ने एउटा खोला रहेछ, त्यो खोलाको पानी हाम्रो वडा नम्बर 8 र 9 ले पिउँदैछ, तर चाहिँ मुहान चाहिँ हाम्रो नाम चाहिँ हाम्रो नाम रहेको छैन। बस, त्यसमा नै विवाद भएको छ। र हाम्रो माग के छ भन्दाखेरि हाम्रो खोलाको पानी अब लगेपछि हामीले त्यो खोलाको पानी जस्तो वडा नम्बर 8 वडा नम्बर 9 ले पिइरहँदाखेरि हामीले 25% जो हाम्रो गाउँ विकासको लागि कोष दिनु पर्यो भनेर उनीहरू मानिराखेको छैन। त्यसमा पनि हामी छलफल गरौँला, पछि छलफल गर्दै गरौँला। र आज धेरै कुरा नगर्दै र मेरो कुरा अब म यहीँ टुङ्गाउन चाहन्छु। र त्यो गाउँको समाज
हामी तिनजनाले गरौँ आमा। ल जय नेदा,
ल नानी चाहिन्छ।
जय नेदा, happy birthday, happy third anniversary. सम्पूर्ण नेदा फ्यामिलीलाई धेरै धेरै धन्यवाद, बधाई।
यसरी नै हाम्रो चाहिँ सबैको चाहिँ है हाम्रो समाज चाहिँ प्रगति अगाडि बढ्दै जाओस् है। यसरी चाहिँ हामीले चाहिँ अर्को वर्ष फेरि यसरी मनाउनु पाऊँ। ल, thank you so much.
ल अब
सारा सौदी हेर बेला।
कोरबै चोडे सार सौदिन हेरबै देवीला।